तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पत्नी शोकबाट मुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5 दिने इटाली भ्रमणमा जाँदै के के विषयमा एजेन्डा छन् त इटाली भ्रमणमा, यसबारेमा सम्पूर्ण जानकारी। आज प्रधानमन्त्री प्रचण्ड गोर्खा प्रस्थान, एमाले अध्यक्ष केपी शर्मा ओली कम्बोडियामा। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। सत्तारूढ गठबन्धनभित्र काङ्ग्रेसले थाल्यो यस्तो रणनीति। के प्रचण्ड सरकार बस्ला त 2 वर्ष? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि महामन्त्रीहरूले थाले दबाब बढाउन। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको ठोकुवा, 2084सम्म हामी राजालाई फिर्ता ल्याउन सक्यौँ भने देश 2090सम्म बन्छ, त्यसकारण कसैले कन्जुसाइ नगरौँ, हामीलाई साथ दिउँ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज पनि बस्दै गगन कुमार थापाले गरे देउवालाई कुनै पनि हालतमा सभापतिबाट हटाउने रणनीति। यस्तो प्रस्ताव पेश। बैठकमा मच्चियो खैदा बैला। विश्वप्रकाश शर्मा र शेखर कोइरालाको गगनलाई साथ। ललित निवास जग्गा प्रकरणका आरोपितको निवेदनमा अन्तिम सुनाइ हुँदै भीम रावल एमाले बैठकमै झल्किए। रासोपामाथि काङ्ग्रेसको सङ्गीन आरोप। उत्कृष्ट काम गर्न एनआइजी मीरा चौधरी सहित 24 प्रहरी कर्मचारी पुरस्कृत। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि सङ्कट आइलाग्दै झलनाथ खनाल सहित यी शीर्ष नेताहरू एमालेमा फर्किने तयारीमा। रामकुमारी झाँक्रीले गर्न थाल्ने केपी ओलीको प्रशंसा। कमल थापाले भने नेपाल डरलाग्दो हिंसाको बुमेरीमा फस्न सक्छ। र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आरजु राणाले थर्काइने नेताहरूलाई मच्चियो खैदा बेला। काङ्ग्रेसको केन्द्रीय समिति बैठक प्रस्ताव र प्रतिवेदनमाथि केन्द्रीय सदस्यले धारणा राख्दै ठमेलमा गुण्डागर्दी गर्नेलाई प्रहरीले हतकडी लगाएर बजार घुमायो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली जाने भएका छन्। आज बिहान बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री दाहालको इटाली भ्रमण स्वीकृत गरेको हो। युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्कटिङ मुभमेन्टको कार्यक्रममा सहभाग लिन प्रधानमन्त्री दाहाल साउन 7 गते इटाली जान लागेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। उनी इटालीबाट साउन 11 गते स्वदेश फर्किने कार्यक्रम रहेको शर्माको भनाइ छ। उक्त भ्रमण कृषि मन्त्री बेदुराम भूषाल सहित 20 जना सदस्य रहनेछन्। त्यस्तै आजको मन्त्रीपरिषद बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको सञ्चालक समिति सदस्यमा सोही अस्पतालका डाक्टर रवि मल्ललाई नियुक्ति गरेको छ। स्वास्थ्य मन्त्रालयको प्रस्तावमा डाक्टरले उनलाई सदस्यमा नियुक्त गरेको हो। त्यस्तै सरकारले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार कास्की केन्द्रबिन्दु बनाएर आज बुधबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 10 बजे शारदे खोला र घाचोको बीचमा पर्ने मिर्सालाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको हो। भूकम्पमा आसपासका जिल्ला समेत महसुस गरिएको छ। के कति क्षति भयो यसबारेमा भने जानकारी आइसकेको छैन। 4.1 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ भने कास्कीका मानिसहरू घरभित्रका बाहिर भागाभाग गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी रासोपाका सभापति रवि लामिछानेले राजनीतिको मूलधारमा आएका हिंसात्मक गतिविधि माफी हुने र जुनसुकै तहको अदालतमा विचाराधीन भए पनि मुद्दा फिर्ता हुने प्रावधान कुन कुन दललाई स्वीकार हुने हो स्पष्ट पार्नुपर्ने बताएका छन्। आज बुधबार बिहान सामाजिक सञ्जालमा लेखेर लामिछानेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा 2080 को दफा 64 बुँदामा आपत्ति जनाउँदै यस विषयान्तर गर्न खोजेको बताएका छन्। यो विधेयक विरुद्ध आफूहरू सदनमा उभिएको तर त्यस दिन सदन पुरै रोकेको भए मिटर ब्याज सम्बन्धी विधेयक रोकिएको आरोप खेप्नुपर्ने उनको भनाइ छ। विधेयकमाथि छलफल त बाँकी रहँदा यो दिन दफा हटाएर मात्र टेबुल होस् भन्ने चाहेको उनले बताएका छन्। आफूप्रति मिडिया र सामाजिक सञ्जाल गरेको भन्दै उनले आपत्ति जनाएका छन्। रगत उम्लिने गरी रासोपा र हाम्रा नेतालाई गाली गर्नुहुने देशभक्त साथीहरू तथा विज्ञप्ति, मिडिया, इन्टरभ्यू र आर्टिकल ठेलिरहनुभएका विज्ञजीवहरू छातीमा हात राखेर भन्नुहोस्, यति बेला बहस केमा हुनुपर्थ्यो? उनले लेखेका छन्, गम्भीर विषयबाट तपाईँको ध्यान किन मोड्न खोजिँदैछ? काग लखेट्नु अघि एकपटक कान त छाम्नुहोस्। उनले आफूहरू संसदीय अभ्यासमा नयाँ रहेकाले प्रक्रियामा कमजोरी देख्नु स्वाभाविक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया उडेका छन्। अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले दिएको जानकारी अनुसार आगामी साउन 7 गते कम्बोडियामा हुने निर्वाचनको पर्यवेक्षणका लागि अध्यक्ष ओली त्यसतर्फ गएका हुन्। गैराती कम्बोडिया गएका ओली साउन 8 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। अध्यक्ष ओलीको साथमा पत्नी राधिका शाक्य, पार्टीको उपमहासचिव विष्णु रिमाल, स्वकीय सचिव राजेश बज्राचार्य, सुरक्षाकर्मी लगायत 7 जनाको टोली कम्बोडिया गएको छ। अध्यक्ष ओलीको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई दलको कार्यवाहक नेताको जिम्मेवारी दिएको एमाले केन्द्रीय कार्यालयले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी पत्नी सीता दाहालको निधनपछि शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रमहरूमा सहभागी हुँदैछन्। दाहाल आज बिहान अखिल क्रान्तिकारीको संयोजनमा किर्तिपुरमा आयोजना गरिएको वृहत वृक्षारोपण कार्यक्रममा सहभागी हुने भएका हुन्। त्यसपछि बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्न उनी आज गोर्खा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल बिहान 11 बजे गोर्खा जाने सचिवालयले जनाएको छ। बुढी गण्डकी आयोजनाको वातावरण, मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना एकाइ रहेको गोर्खाको सिउरेनिटारमा आयोजनाको फिल्ड कार्यालय प्रधानमन्त्रीले उद्घाटन गर्ने आयोजकका प्रमुख कार्यकारी अधिकृत जगत श्रेष्ठले बताएका छन्। कार्यक्रममा धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधि तथा सरकारवालालाई निमन्त्रणा गरिएको छ। कुल 1200 मेगावाट क्षमताको आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरेको छ। सरकारले आयोजना प्रभावितलाई हालसम्म 34 अर्ब 30 करोड रुपियाँ बराबरको मुआब्जा वितरण गरिसकेको छ। त्यस्तै घर गोठ बोट बिरुवातर्फ 6 अर्ब 70 करोड रुपियाँ बराबरको मुआब्जा वितरण भइसकेको छ। हाल मुआब्जा वितरणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार मन्त्री परिषद बैठक सुरु भएको छ। आज बुधबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसेको हो। बैठकमा नियमित काम कारबाहीका विषयमा केन्द्रित रहेर छलफल जारी रहेको बालुवाटार स्रोतले बताएको छ। गत बुधबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि उनलाई राजकीय सम्मान दिन मन्त्री परिषदको आकस्मिक बैठक बसेको थियो। उक्त निर्णय प्रस्ताव दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा दाह संस्कार गरिएको थियो। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमै श्रद्धाञ्जली सभा आयोजना गरेपछि प्रधानमन्त्री आजबाट नियमित काममा फर्किएका छन्। दर्शक महानुभाव, त्यसगरी काङ्ग्रेस पार्टीको वैचारिक र साङ्गठनिक धरातल उठाउन भन्दै महामन्त्री गगन थापाले एक वर्षे कार्यतालिका काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गरेपछि सभापति शेरबहादुर देउवा नैतिक दबावमा परेका छन्। थापाले सत्ता राजनीतिको केन्द्रीयताले कमजोर बन्दै गएको उल्लेख गर्दै अर्का महामन्त्री विश्वप्रकाश शर्मा समेतको समर्थनमा मंगलबार प्रस्ताव अगाडि सारेका हुन्। एक वर्षपछि प्रदीप गिरीको निधनमा बसेको आकस्मिक बाहेक मंगलबार सुरु भएको बैठकमा महामन्त्री थापाले अब उपरान्त केन्द्रीय कार्य समितिको बैठक आकस्मिक अवस्थामा बाहेक असोज, मङ्सिर, माघ, चैत्र, जेठको पहिलो साता बस्ने समयबद्ध तालिका नै प्रस्ताव गरेका छन्। दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय कार्य समितिको बैठक कहिले सत्ता राजनीतिको प्रतिकूल परिस्थिति त कहिले भुटानी शरणार्थी प्रकरणमा संलग्न पार्टीका नेता बालकृष्ण खाँडलाई रक्षा गर्ने सवालमा सवाल झिकेर सभापति देउवाले छल्दै आएका थिए। अनुकूल वातावरणमा मात्रै बैठक बोलाउने सभापतिको स्वेच्छा तरिकामा अंकुश लगाउन महामन्त्री थापाले केन्द्रीय कार्य समितिमा यस्तो प्रस्ताव राखेको निकष्टहरूले बताउने गरेका छन्। विधानले 6 महिनाभित्र गर्नुपर्ने काम 1.5 महिना बित्दा समेत नभएपछि महामन्त्री थापाले सभापतिको विशेषाधिकारका कामलाई आगामी भदौ 15 भित्र गरिसक्नुपर्ने प्रस्ताव गरेका छन्। सभापतिले मनोनयन प्रस्ताव नगर्दा 1.5 वर्षदेखि पार्टीको कोषाध्यक्ष पद नै रिक्त छ। 48 विभाग प्रमुख गठन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने काम सभापतिको विशेष अधिकार हुन्।
विभाग गठन र केन्द्रीय कार्य समिति समेत अपूर्ण रहेको अवस्थामा थापाले मिति नै प्रस्ताव राखेर देउवालाई दबावमा पारेका हुन्। म्याद सकिएका भातृ संस्थाको तदर्थ समिति गठन गर्ने, गठन भएकालाई पूर्णता दिने काम पनि भदौ 15 भित्रै गर्नुपर्ने र 6 महिनामा अधिवेशन गर्नुपर्ने थापाको प्रस्ताव छ। पार्टीलाई विधिसम्म चलाउन पटक पटक महामन्त्रीहरूले अनुरोध गर्दा बेवास्ता गरेपछि बैठकमा महामन्त्रीले प्रस्ताव ल्याएर ढुक्कसँग बसिरहेका सभापतिलाई काम गर्न पर्ने नैतिक बन्धमा तानेका छन्। काङ्ग्रेसका एक नेताले भने उनले असार 21 र 22 मा जिल्ला सभापतिहरूलाई पनि विधान बमोजिम समयबद्ध काम गर्न निर्देशन दिएका छन्। थापाले प्रस्तावमा उल्लेख गरेका अधिकांश विषय सभापति देउवाले बैठकमा प्रस्तुत भएपछि मात्रै थाहा पाएका थिए। महामन्त्री शर्माले पार्टी संगठनलाई व्यवस्थित बनाउन महामन्त्रीले नै केन्द्रीय कार्यालयका तर्फबाट प्रस्ताव प्रस्तुत गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जीवनसाथी एवं सहयोद्धा सीता दाहालको निधनपछि सबैको साथ र समवेदनाले देश र जनताप्रति थप जिम्मेवार हुन प्रेरित गरेको महसुस भएको बताएका छन्। बालुवाटारमा मंगलबार आयोजित श्रद्धाञ्जली कार्यक्रममा प्रचण्डले आफ्नो बाँकी जीवन असमानताको अन्त्य गर्न झनै सक्रिय र सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा मिलेको बताए। उनले उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझै ठूलो जिम्मेवारी बोध गराएको छ। माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले भने नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न बाँकी जीवनमा अझै सक्रिय र सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि मिलेको छ। सीताले बाँचुन्जेल अरूलाई पीडा नदिएको प्रचण्डको भनाइ छ। पछिल्ला वर्षहरूमा हामीले एक छोरी र एक छोरा सहित दुई सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौँ। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिने रहिन्, त्यो पीडाको सामना गरिरहन्। उनले भने बिरामी भएपछि राज्यबाट सुविधा नलिई उपलब्ध सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरिरह्यौँ। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने चिन्ता थियो। अन्तिम अवस्थामा आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता पनि थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेका थियौँ। झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भएकी थिइन्। श्रद्धाञ्जली कार्यक्रममा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाबाबुराम भट्टराई, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो।